दर्शकवृन्द हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ आम जनता पार्टीका केन्द्रीय सचिवालय सदस्य युवा नेता रबि कार्की हाम्रो साथमा हुनुहुन्छ। आज विशेष त तिब्बतदेखि उर्लेर आएको बाढीले गर्दाखेरि आम नेपालीहरू अहिले एकदमै पीडित भएको अवस्था छ, आम नेपालीहरूलाई दशा लागेको अवस्था छ। यही सन्दर्भमा बसेर हामी कुरा गर्दैछौँ। अन्तिम समय र आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला। हार्दिक स्वागत छ रबि सर।
धन्यवाद।
आराम कुशलै हुनुहुन्छ?
आराम छु हजुर।
आराम कुशलै तपाईँ त हुनुहुन्छ, तर जुन तिब्बतदेखि जुन हिमताल फुटेर आएको जुन बाढीले गर्दाखेरि रसुवावासी, नुवाकोटवासी, धादिङवासी लगायतका विभिन्न जिल्लाहरूमा चाहिँ एकदमै दुखित अवस्था छ। यो सन्दर्भमा के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त यो जुन 10 गते तपाईँको चाइना हुँदै रसुवाको केरुङ हुँदै तपाईँको रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवनसम्म चाहिँ एउटा प्राकृतिक जुन एउटा विपद आइलाग्यो, यसमा मानवीय जनधनको धेरै क्षति भएको छ।
हजुर। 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 हो, एकदमै।
यसमा आम जनता पार्टी, यसमा दुःखद घडीमा आम जनता पार्टी एकदम भावुक छ।
हजुर। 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 हजुर।
जति पीडितहरू हुनुहुन्छ, जति उहाँ घाइतेहरू हुनुहुन्छ, एकदम संवेदनशील अवस्थामा उहाँहरू जे जस्तो अवस्थामा हुनुहुन्छ, आम जनता पार्टी एकदम गहिरो शोकमा डुबेको अवस्था छ।
हजुर। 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 हजुर।
त्यसैले आम जनता पार्टी उहाँहरूप्रति हार्दिक संवेदना प्रकट गर्दछ।
अस्ति 10 गते जुन बाढी आएर त्यो खालको चाहिँ एकदमै दुःखद घटनाहरू गरेर बाढीले चाहिँ सोतर पारेको अवस्था छ। हिजो 11 गते मात्र आम जनता पार्टीले आकस्मिक तपाईँहरूको बैठक बसेको खबर आएको थियो। तपाईँहरूले कस्तो खालको कुराहरू चाहिँ पारित गर्नुभयो? त्यो जुन रसुवामा भएको घटना बारेमा तपाईँहरूले कस्तो खालको चाहिँ विज्ञप्ति निकाल्नुभयो?
हामीले जुन 10 गते जुन एउटा प्रकृति विपद आइलाग्यो, त्यसमा हाम्रा पार्टीका केन्द्रीय नेताहरू सबै आफ्नो कार्यव्यस्ततामा हुनुहुन्थ्यो।
हजुर।
प्रभु शाहको निर्देशनअनुसार हामीले हिजो 11 गते आकस्मिक बैठक बोलाएर चाहिँ त्यहाँको विषयमा हामीले छलफल गरेर त्यस विषयमा केन्द्रित रह्यौँ।
हजुर।
त्यस विषयमा केन्द्रित रहँदाखेरि हामीले सर्वप्रथम त हामीले चाहिँ आफ्नो दलको हैसियतले पनि अब अहिले पक्ष विपक्ष भन्दा पनि यो प्रकृति विपत्तिमा हामीले सरकारलाई सघाउनु पर्छ भन्ने पक्षमा हामी गएर चाहिँ हामीले छलफल निकालेका हौँ।
हजुर। हजुर। हजुर।
त्यही अनुसारले हामीले काम कारबाही अगाडि बढाएका छौँ।
हजुर। होइन, अरू पार्टीको विशिष्ट नेताहरू चाहिँ अहिले जुन घटनास्थलमा पुगेर चाहिँ निरीक्षण गरिरहेको, उद्धार गरिराखेको, कहीँ कतै राहत बाँडिरहेको चाहिँ समाचारहरू सुन्नमा आएको छ। आम जनता पार्टीको तपाईँहरू मिटिङ मात्र बस्नुहुन्छ, जुन घटनास्थलमा तपाईँहरू पुग्नु भएको खासै त्यस्तो समाचार सुनेको छैन। के छ आम नेपालीहरूलाई जुन घटनास्थलमा जुन तपाईँहरूले खटाउनु भएको छ कि छैन, त्यो के भन्न चाहनुहुन्छ तपाईँ?
हामीलाई जुन 10 गते घटना भयो, 10 गते घटना भए लगतै आपतकालीन अवस्थामा हाम्रो मन्त्री, पूर्व मन्त्री प्रभु शाहको निर्देशन अनुसार हामीले कसरी चाहिँ आफ्नो जनशक्ति परिचालन गर्ने भन्ने उद्देश्यले मौखिक उहाँबाट निर्देशन भएको हुँदा हामीले आपतकालीन अवस्थामा मौखिक रूपमा छलफल गरेर हाम्रो जेएनडी टिमहरूलाई चाहिँ हाम्रो 12-15 जनाको जेएनडी टिमहरू चाहिँ त्यो घटनास्थलमा उद्धारको लागि त्यहाँ सम्बन्धित निकायसँग समन्वय गरेर उद्धार कार्यमा खटिनुपर्छ भनेर चाहिँ हामीले हिजो बिहान 11 गते नै हामीले फौजहरू पठाएर चाहिँ हिजो पनि उहाँहरू दिनभरि उद्धार कार्यमै लाग्नु भएको छ र हाम्रो 12-15 जनाको टिम उहाँ खटिरहनु भएको छ।
हजुर। हजुर। ठिक। हजुर। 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 हजुर।
र यही अवस्थामा हाम्रो हिजो आपतकालीन बैठक बोलाएर चाहिँ हामीले छलफल गऱ्यौँ।
हजुर। हजुर।
त्यहाँका अबका पीडितहरूलाई चाहिँ कसरी चाहिँ न्याय राहत दिन सकिन्छ, कसरी त्यहाँ सुशासन कायम जसरी अहिले सरकारको एउटा नारा छ त्यसै अनुरूप कसरी राहत स्वरूप चाहिँ आम जनता पार्टीले त्यहाँका आम नागरिकहरूलाई दिन सक्छ भन्ने उद्देश्यले छलफल गर्दा हामी केही दिनमा राहत प्याकेज लिएर पनि जाँदैछौँ र अहिले हामी फिल्डमा चाहिँ हामीले मान्छे खटाइसकेका छौँ, भइरहेको छ उद्धार कार्य।
हजुर। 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 ए भनेपछि तपाईँहरूले को टिमको जेनजी टिमहरू खटाउनु भएको छ, जहाँ अहिले घटनास्थलमा चाहिँ उद्धारको लागि लागि परेको तपाईँले जानकारी गराउनुभयो।
हाम्रो प्रभु शाहको निर्देशनअनुसार हामीले आफ्नो सम्बन्धित त्यस जिल्लाका जिल्ला कमिटी, नगर कमिटी, गाउँ कमिटीलाई पनि हामीले मौखिक रूपमा निर्देशन गरिसकेका छौँ।
हजुर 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 हजुर
यो विपदको घडीमा तपाईँहरू हामी एकजुट भएर चाहिँ त्यहाँ उद्धार कार्यमा लागिनुपर्छ भनेर चाहिँ प्रभु शाह नेतृत्वमा चाहिँ हामीले चाहिँ आफ्नो सम्बन्धित जिल्लामा सबैसँग समन्वय गरेर हामीले उद्धार कार्यमा एकदम खटेर एकदम तीव्रताका साथ अगाडि बढाएका छौँ।
हजुर हजुर। तपाईँहरू शीर्ष नेता, जुन आम जनता पार्टीका शीर्ष नेताहरू पनि त पुग्नु पर्थ्यो होला नि त रवि सर।
अहिले उहाँ विपद व्यवस्थापनको लागि हामीले जुन जुन हाम्रो जनशक्तिहरू परिचालन गरेका छौँ उहाँहरूसँग हामी समन्वय गरिरहेका छौँ।
हजुर
अब हामीले जाँदा केही राहतका प्याकेजहरू पनि लिएर जाउँ होइन।
हजुर हजुर हजुर
जनशक्ति त हामीले परिचालन गरिसकेका छौँ, जनशक्तिले मात्रै हुँदैन।
हजुर हजुर
त्यहाँ जुन एउटा हराएका मान्छेहरू छन्, एउटा घर परिवार विस्थापित भएका मान्छेहरू छन्, यी मान्छेहरूलाई पनि केही राहत हुने गरी आम जनता पार्टीले राहत प्याकेज लिएर जान लागेको छ।
हजुर हजुर। के छ त अब यस्तो आम नेपाली जनताले दुःख परेको बेला, देशलाई नै पीडा भएको बेला हुन त सरकारको कुरा गर्न त नमिल्ने हो, तर तपाईँले के लाग्छ यो पूर्व सूचना सरकारले पाएको थियो तर आम नेपाली जनताले चाहिँ पूर्व सूचना दिएन भन्ने खालको चाहिँ कुराहरू चलिरहेको छ सञ्चार माध्यममा, तपाईँले के लाग्छ यो सम्बन्धमा, तपाईँ के भन्न चाहनुहुन्छ?
अब जुन कुरा अब विदेशी सञ्चार माध्यमले चाहिँ विदेशी कूटनीतिकले चाहिँ नेपाल सरकारलाई जे जति सूचना आदान प्रदान गर्नुपर्ने थियो त्यो भए भएनन्, त्यसमा स्वयं एउटा जिम्मेवार निकाय सरकार हो।
हजुर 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 हजुर
यति बेला हामी सरकारलाई खबरदारी गर्ने पक्षमा छैनौँ।
हजुर हजुर।
हामी आफ्नो ठाउँबाट यति बेला सरकारलाई सघाउने पक्षमा हामी छौँ।
अनि यो जुन घटनास्थलको तपाईँले भर्खरै मात्र भन्नुभयो हाम्रो टिमहरू खटिराख्नु भएको छ भन्ने खालको कुरा गर्नुभयो, तपाईँले प्राप्त जानकारी अनुसार अहिलेको जुन मानवीय क्षति पनि भएको छ, भौतिक क्षति पनि भएको छ, त्यो क्षतिको विवरणहरू के कस्तो तपाईँहरूले पाउनु भएको छ, आम नेपाली जनतालाई एकचोटि बुझाइदिनुहोस् न सर।
अहिले हामीलाई जानकारी आए अनुसार लगभग आजसम्म आइपुग्दा 500 भन्दा माथि चाहिँ तपाईँको जीवित मान्छेहरूलाई चाहिँ उद्धार गरेर विभिन्न सैनिक केन्द्रमा अथवा कुनै पनि खुल्ला ठाउँमा राखेर चाहिँ तपाईँको उद्धार गरेको भन्ने जानकारी आएको छ।
हजुर हजुर
अब त्यस्तै मृत्युको सङ्ख्या पनि अत्याधिक मात्रामा बढ्ने क्रम बढिरहेको छ।
हजुर
अहिले 200 भन्दा माथि मृतकको सङ्ख्याको लासहरू फेला परिसकेका छ।
हजुर हजुर एकदम
जुन घाइतेहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ नेपाल सरकारको पहलमा यहाँ विभिन्न हस्पिटलहरूमा काठमाडौँमा ल्याएर उपचार भइरहेको छ।
हजुर
अब हामीले चाहिँ यो उपचार भइराखेको ठाउँमा हाम्रो मेडिकल टिमसहित हामीले ब्लड डोनेसन होइन, यी कुराहरूलाई चाहिँ हाम्रो पहिलो प्राथमिकतामा राखेर हामीले यता पनि हामीले कार्य सम्पादन अगाडि गरिरहेका छौँ।
हजुर हजुर। एकातिर पीडाको कुरा छ, अर्कोतिर कहीँ नेपालीहरू चाहिँ हाँसी खुसी भएको पनि देखिन्छन्। कहीँ कतै ग्यास सिलिन्डर कलेक्सन गर्नेको लाइन देखिरहेका छौँ, कहीँ कतै जुन लासमाथि दुर्व्यवहार भएको, लासमा रहेको, लासले लगाइरहेको सुन चाहिँ चुडाइराखेको, लुछिरहेको दृश्यहरू हेर्दै गर्दाखेरि आम नेपाली जनताहरूको मन चाहिँ कटक्क खाइरहेको छ। यो सन्दर्भमा तपाईँले के लागिरहेको छ रवि सर?
यो अहिले प्राकृतिक दैविक प्रकोपसँग चाहिँ एउटा नेपालले चाहिँ सामना झेलिरहनु परेको छ।
हजुर हजुर
यो अवस्थामा हाम्रो आम नागरिकले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी निभाउनु पर्ने बेलामा उहाँहरूले जुन व्यवहार गर्नुभएको छ यो व्यवहारलाई हामीले स्वीकार्य छैन।
हजुर हजुर
यसलाई भन्छ मानवता हराएको मान्छे भन्छ। कुनै मानव नैतिकता नभएको र मानवता हराएको मान्छे, मानवतामा एउटा गुण नदेखिएको मान्छेहरू भन्छन्।
एकदम
जुन मान्छेहरू चाहिँ तपाईँको लासलाई पल्टाइ उल्टाइ पल्टाइ गरेर तपाईँको सुन झिक्ने कामहरू भएको छ, ग्यास सिलिन्डरहरू झिक्ने काम भएको छ, त्यहाँ बाटामा, त्यहाँ खोलाको किनारमा कुनै पनि लासहरू बेवारिसी अवस्थामा छ, त्यसलाई सम्बन्धित निकायसँग पहल रहेको अवस्था छ।
एकदम एकदम हो हो हजुर भएको छन्। हजुर हजुर एकदम
यो यसो नगर्नु नै आम नागरिकमा चाहिँ यसो नगर्नु नै एउटा चेतनाको कमी हो, समाजमा एउटा चेतनाको कमी हो।
सभ्य समाज कमी हो।
हामीले यस्ता चेतनालाई चाहिँ हामीले कानुनको दायरामा ल्याएर हामीले चेतनामूलक काम चाहिँ सरकारले गर्नुपर्छ भनेर हामीले सरकारलाई खबरदारी गरेका छौँ, सघाएका छौँ।
हजुर। कुनै स्थानमा चाहिँ स्थानीयले त्यो बाकस खोल्न पाउनुपर्छ भनेर त्यहाँको सैनिक सुरक्षाकर्मीहरूसँग नै जुन झगडा गरिराखेको दृश्यहरू पनि देख्यौँ के रवि सर। जस्तै जुन बाढीले बगाएर ल्याएको बक्सा छ नि, त्यो बक्सा चाहिँ हामी स्थानीयले खोल्न पाउनुपर्छ, यहाँ रहेको चिज हाम्रो हुनुपर्छ भन्ने खालको चाहिँ एउटा त्यो खालको चाहिँ सुरक्षा निकायसँगै त्यो खालको चाहिँ डिस्कस परिराखेको दृश्य पनि देख्यौँ। यो सम्बन्धमा तपाईँले के लागिरहेको छ? यो
हिजो सामाजिक सञ्जालमा मैले पनि हेरेँ, सामाजिक सञ्जालमा चाहिँ बाढीले चाहिँ कुनै ठाउँबाट ल्याएको तपाईँको त्यो कन्टेनरहरू, कुनै पनि सेपहरू, यी कार्यहरूलाई चाहिँ आम नागरिकले भेटाउँदै गर्दा यो चाहिँ हामीले खोल्न पाउनुपर्छ, हामीले भेटाएको छौँ भन्ने कुरा उहाँहरूले चाहिँ जुन दावेदार गर्नुभयो, यो भनेको एकदमै मानव नैतिकता नभएको मानिन्छ।
हजुर। हजुर। नैतिकता नभए।
किनभने एउटा राज्यको दायित्वभित्र रहेका वित्तीय संस्थाहरू, बैङ्कहरू, होइन, विभिन्न सरकारी निकायहरू, यिनको क्षतिग्रस्त भएको अवस्थामा जे जति व्यक्तिका सम्पत्तिहरू छन्, जे जति व्यक्तिका जिन्सी सामानहरू छन्, अहिले खोलाको किनारमा गएर चाहिँ कति ठाउँ भेटिएको अवस्था छ, यो चाहिँ सम्बन्धित निकायमा आम नागरिकले बुझाउनुपर्छ र मानव नैतिकताको व्यवहार देखाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। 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 हजुर, एकदम। असल नागरिकको पहिचान चाहिँ दिनु पर्यो आम नेपाली जनताहरूले भन्न चाहनुहुन्छ तपाईँ।
एकदमै हजुर।
के छ अब एकदमै विध्वंस भएको छ। हामी यो नयाँ सरकार आउँदै गर्दाखेरि हामी नेपालीले कति आशा गरेका थियौँ, तर यो घटना हेर्दै गर्दाखेरि अब त हामी धेरै वर्ष पछाडि अझै गयौँ कि जस्तो मलाई पनि भान हुन्छ, तपाईँलाई पनि होला, आम नेपाली जनताले भान होला। अब यो संरचना जुन चाहिँ विपत्तिमा भएको घटनाको क्रममा चाहिँ ध्वस्त भएका चिजहरूको लागि चाहिँ सरकारले कस्तो खालको पहल चाल्नुपर्छ जस्तो लाग्छ रवि सर?
अब अहिले सरकारले विभिन्न राष्ट्रहरूबाट चाहिँ आर्थिक स्वरूप तपाईँको ऋण लिने, आर्थिक सहयोग लिने कार्य सरकारले गरेको छ।
हजुर।
अब हामी एउटा कुरा, हामी यहाँ पटक पटक हामी एउटा दैविक प्रकृतिसँग नि ठगिएका मानिस हौँ।
एकदमै एकदमै।
र अर्को कुरा, हिजो पहिलाका नीति निर्माण गर्दा हामी राज्यबाट पनि ठगिएका आम नागरिकहरू, अबको विकल्प भनेको अहिलेको सरकारले कसरी हुन्छ आम नागरिकलाई उद्धार कार्यमा पहिलो प्राथमिकता उद्धार कार्यमा तीव्रता दिनु पर्यो, त्यसपछि पुनर्निर्माणलाई पहिलो प्राथमिकतामा राखेर चाहिँ अहिलेको सरकारले काम गर्नुपर्छ भन्नेमा हाम्रो भनाइ छ।
हजुर। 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 हामी अब जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ, अबको जुन घटनास्थलमा राहत लिएर जाने हामी तयारी पनि गर्दैछौँ भन्ने खालको कुरा गर्नुभएको छ, त्यसको लागि अग्रिम शुभकामना। तपाईँहरूको जुन योजना कामहरू सफल होस् हामी कामना गर्न चाहन्छौँ र पक्कै पनि तपाईँहरूको सानो सपोर्ट सहयोगले त्यहाँ पीडितहरूलाई चाहिँ धेरैभन्दा धेरै राहत मिल्नेछ भन्ने त्यो खालको पनि हामी आशावादी छौँ पक्कै पनि। र अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु, यही सम्बन्धित कुरामा तपाईँ के भन्न चाहनुहुन्छ, कुनै छुटेका कुराहरू छन् भनेदेखि एकचोटि भनिदिनुहोस् रवि सर।
यो हामी एकदम प्रकृतिसँग गम्भीर अवस्थामा सामना गरिरहेका आम नागरिक छौँ।
हजुर।
यति बेला हामी राज्यको तर्फबाट र हामी पार्टीको तर्फबाट आम नागरिकलाई हामीले मलमपट्टि दिने काम गर्नुपर्छ।
हजुर।
त्यसैले म आम नागरिकहरूलाई के भन्छु भने व्यक्तिलाई भन्दा पार्टीलाई भन्दा माथि उठेर एकदम निस्वार्थ भावनाले त्यहाँ पीडित भएको मान्छेहरूको सेवामा हामीले साथ दिनुपर्छ।
हजुर। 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 हजुर।
हामीले आफआफ्नो ठाउँबाट जे जति सहयोग सकिन्छ, तपाईँको कसैले नगद सहयोग गर्न सकिन्छ भने नगद सहयोग गरौँ, कसैले आर्थिक सहयोग अथवा तपाईँको कसैले राहत सहयोग गरौँ, आफआफ्नो ठाउँबाट जे जति सहयोग गरिन्छ गरौँ।
हजुर। हजुर। हजुर।
सहयोग गर्दा पनि सम्बन्धित निकायमै गरौँ, कुनै व्यक्तिको खातामा नगरौँ, कुनै व्यक्ति पक्ष, कुनै पार्टी पक्ष हेरेर काम नगरौँ।
हजुर।
जसले जहाँबाट जसले सहयोग गर्नुहुन्छ तपाईँको सम्बन्धित नेपाल सरकारको मातहतमा गर्नुहोस् भन्ने म भनाइराख्दै यहीँबाट बिदा हुन चाहन्छु।
हजुर।
हस् त, धन्यवाद।
हस्, धन्यवाद। समय र संवादको लागि यहाँलाई हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्।